नेकपा एमालेका सचिव महेश बस्नेत विरुद्ध बलात्कारको उजुरी दिन शोभा पाठक आइतबार बिहान माइती घर स्थित सरकारी वकिलको कार्यालय पुगेकी छन्। लामो समयदेखि बस्नेतमाथि यही आरोप लगाउँदै आएकी पाठकले नयाँ सरकार र एक्सन ओरिएन्टेड गृहमन्त्री सुदन गुरुङ भएको मौका पारेर औपचारिक उजुरी दर्ता गराएकी हुन्। उजुरीमा उनले बस्नेतले लामो समयदेखि बलात्कार गरेको दावी गरेकी छन्।
उहाँले जहिले पनि तामेलीमा राख्नुहुन्छ। अहिले प्रहरीले पक्राउको लागि लिएर आउँदा पनि अहिले भागेर बस्नुभएको छ। उहाँ के गर्नुहुन्छ मलाई थाहा छैन। प्रहरीले हामी लिएर आउँछौँ मान्छे भन्नुभएको छ। मलाई लाग्छ बेलुकासम्म पक्राउ गर्छ होला। प्रमुख चाहिँ भाग्नुभएको छ है।
भनेको आजै पक्राउ गर्ने विश्वस्त हुनुहुन्छ?
यस्तो छ, यो गोर्खा नपाए न्याय जाने भन्ने कुरा तपाईँ हामीले पढेका थियौँ।
न्याय नपाए गोर्खा।
सुदन गुरुङ के न्याय नपाए, हाम्रो सुदन गुरुङले चाहिँ गोर्खाको छोरो पाएको छ।
गोर्खा।
उहाँले चाहिँ पक्कै पनि पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गर्नलाई त्यहाँबाट उठ्नुभएको थियो। उहाँले न्यायको सुरुवात गोर्खाबाटै गर्नुभएको छ। र म छिमेकी जिल्ला त्यही धादिङको छोरी आज 2 वर्षदेखि सडक माइती घरमा बसिरहेको छु। गोर्खाको छोराले मलाई न्याय दिनुहुन्छ, म पूर्ण विश्वस्त छु। नवगठित सरकार बालेन शाह पुस्तान्तरणको लडाइँ र म यो चुनावमा यही करप्सनको बारेमा होमिएर एउटा क्यान्डिडेट पनि हो भक्तपुर 2 नम्बर क्षेत्रमा। त्यो अपराधीलाई हामीले जनताबाट लडाइसकेका छौँ। अब प्रहरी प्रशासनले कठाला समातेर ल्याउँछ भन्ने मैले पूर्ण विश्वास गरेको छु।
तपाईँको जाहेरी दर्ता भयो हो?
जाहेरी दर्ता त अस्ति नै पनि भएको थियो, आज पनि प्रहरीकोबाट चाहिँ भएर सरकारी वकिलमा आएको छ। अब पक्राउ अदालत जानुभएको छ, पक्राउ पुर्जी आउँछ आउँदैन मलाई थाहा छैन।
एमालेमा चर्को स्वर गर्ने नेता बस्नेत विवादमा आइरहन्छन्। उनी हाल केपी शर्मा ओलीको पक्षमा सडकमा विरोध प्रदर्शनको मुख्य नेतृत्व गरिरहेका छन्। पाठकको उजुरीपछि बस्नेत पक्राउ पर्ने सम्भावना कतिको छ? सरकारी वकिलको कार्यालयले उजुरी अध्ययन गरेपछि अनुसन्धानका लागि प्रहरीलाई निर्देशनमा भर पर्छ। तर यसमा प्रमाण र विश्वसनीयता कतिको बलियो छ भन्नेमा पनि धेरै कुरा निर्भर रहन्छ। त्यसो त यसअघि पनि उनले पक्राउका लागि उजुरी दिएकी थिइन्, तर शक्तिको आडमा बस्नेत जोगिँदै आएको आरोप लाग्ने गरेको थियो। यसपटक भने धेरैले महेश बस्नेत पक्राउ पर्न सक्ने सूचीमा राख्दै आएका छन्। यसपटक बस्नेत पक्राउ परे भने यसको ठूलो असर ओलीलाई पर्नेछ। बस्नेत पक्राउ पर्ने बित्तिकै एमालेमा ओली पक्ष निकै कमजोर हुनेछ। प्रहरी हिरासतमा रहेका ओलीको पक्षमा सडक तताउने, प्रदर्शनको नेतृत्व गर्ने र सरकारलाई चेतावनी दिँदै आएका बस्नेत पक्राउ पर्दा पार्टीभित्र ओलीको नियन्त्रण कमजोर हुन सक्छ भने सडक आन्दोलन समेत कमजोर हुनेछ। पछिल्लो समय देखिएका सरकारको सुधार शैली र बस्नेत पक्राउ पर्न सक्ने अनुमानलाई कतिपय विश्लेषकले ओलीलाई घेराबन्दी गरी कमजोर पार्ने रणनीतिको रूपमा व्याख्या गर्न थालेका छन्।